यस्तो दामी दृश्य, बादल माथि माथि उडिरह्यो। ल हाम्रो राँगो मासु। मौसमले च्यालेन्ज गर्यो हामीलाई बारम्बार। अब चाहिँ दृश्यहरू हेर्दाखेरि यस्तो रमाइलो, बादल उग्रिसकेको छ।
त धेरै खेप चोट खान्छौँ त, तर जस्तो होइन नि।
यो त निकालिँदा नै हुन्छ, नत्र अप्ठ्यारो।
झोला हाल्छु भन्दै यहाँ कुकुरले हाल्छ।
ल है, यताको ब्याकग्राउन्ड यति राम्रो छ है। हामीले चाहिँ अब सुरु गर्नु आँट्यौँ यहाँनिर चाहिँ धेरै उसको सङ्घर्षमा है।
ल ल नानी, ल ल ल ल अब।
ल सबजना यो लिँदैछौँ है। अब यहाँबाट हामी यताबाट चेन्ज गर्छौँ, सबैले उठा।
ल हेलो एभ्री वान, दर्शक नमस्ते, गुड मर्निङ, गुड मर्निङ, सेवा अनि स्यामना सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू पनि सधैँ सुविस्ता हुनुहुन्छ होला। बिहान बिहानै यो दावा कहाँ हिँड्न आँट्यो होला भनेर चाहिँ जिज्ञासा नलिनु होला, न केही नराम्रो नसम्झिनु होला है। अब हामी चाहिँ जान आँटेको छौँ। जानुभन्दा अगाडि चाहिँ हामीसँग फेरि पनि अतिथि आउँदै हुनुहुन्छ, पाहुना आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ म पिकअप गर्न जाँदैछु। सो आज चाहिँ हामी हाम्रो ग्रुपसँग, हाम्रो टिमसँग, हाम्रो अतिथि पाहुनाहरूसँग तपाईँहरूलाई भेट गराउनेछु। सो यति हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। देश विदेश सरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, आजको भिडियो सुरुवात गर्नेछौँ। ओके, इन्जोय गर्नुहोला है त। अब हामी पाहुनालाई पिकअप गर्न जानेछौँ है त। ल फाइनली अब चाहिँ हाम्रो प्यारो प्रकाश दाईसँग भेटिहाल्यौँ है। सम्पूर्णलाई welcome छ हाम्रो एक्स रोमियो अनि दावाडन भ्लगमा। ल है त, अब हामी यहाँ एकछिन होल्ड गर्छौँ अनि त्यसपछि हामी दाईहरूसँग भेट्छौँ। ल ओके, के यो चाहिँ हाम्रो दाजुहरूसँग भेटघाटको एउटा बिहान बिहानको नास्ता होइन। ल दाजु, यहाँनिरको चाउमिन चाहिँ कस्तो छ यहाँ हाम्रो बागझोडा एरियाको?
मिठै रहेछ भाइ, मिठै छ।
मिठै छ दाजुहरू?
ठिकै छ।
ठिक छ, एकदम राम्रो।
ल खानुपर्छ है, खानुपर्छ। यति त खाएन नै फेरि भरे फेरि बोल्ने तागत आउँदैन नि त, फेरि तागत चाहिँ दिनै पर्छ है, यस्तै खाएर हुने तागत दिनुपर्छ है। ल हाम्रो दाजुहरूलाई चाहिँ आज चाहिँ हाम्रो एक्स रोमियो ग्रुपमा हामीले आज इन्भाइट गरेको थियौँ होइन। दाईहरू आइसक्नु भएको छ। अनि यसो तपाईँहरूले पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, आफ्नो ठाउँको चाहिँ नाम लेख्नु होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला एकदम बबाल तरिकाले है। ए ए ए ए बिस्तारै है। यो चाहिँ हाम्रो बागझोडा एरियाको हाम्रो के भन्छ मामाहरूको दोकान हो। यहाँनिर टक्क यो दोकान पनि एकदम प्रसिद्ध छ। लोकेबहादुर राई भन्यो भने सबैले चिन्छ नि त होइन। छिङताङ्गे छिङताङ्गे हो नि त यहाँको मामाहरू चाहिँ, छिङताङ एउटा है त। ल खाएर हाम्रो टिमसँग भेट्नेछौँ अनि टक्क भेटौँ ल। ल अब चाहिँ हाम्रो टोलीहरू रेडी छ। केटी भाइ किन स्याटमा छ हो? दाईहरूसँग खोइ चिनान गर।
के छ केटी भाइ? एकदम ठिक छ दाजु। त्यसो झर्ला नि त।
ल है ल, बाटो फेरि डेन्जर छ नि त उकालो त। ल हाम्रो टोलीहरू भेट भइसकेको छ हाम्रो दाईहरूसँग। हामी सबैजना एकदम अब यहाँबाट टक्क हामी उकालो लाग्छौँ है त।
बोल्दै पो हिँड्नु भनेको के लाटा।
अब चाहिँ भने लगभग लगभग हाम्रो लोकेसन एरियामा आइसकिसकेका छौँ। यहाँनिर आज हामीले हाम्रो टोलीमा चाहिँ, हाम्रो ग्रुपमा चाहिँ हाम्रो अतिथि पाहुना आउनुभएको छ, हाम्रो दाईहरू आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ। हामीसँग यो ठाउँमा चाहिँ अब के छ भने अब उकालो ओह्रालो भिरपाखा होइन, एकैछिनमा बादल लाग्छ, एकैछिनमा घाम लाग्छ, अनि शीतल चाहिँ यस्तो शीतल, तराईमा बस्यो भने अफ अफ, यहाँ आएपछि त अब ज्याकेट पो लाउनु पर्ला जस्तो अवस्था आइरहेछ है। ल अब हामी हिँड्दैछौँ है हाम्रो लोकेसनतिर, गाउँ भिजिट गर्नेछौँ नि त आज हामी।
राम्रो हुन्छ नि।
पहिला त त्यो रत्ताबाट पञ्चमीसम्म हिँडेरै गएको नि।
रतबाट।
यस्तो उकालो यहाँ बस्नु।
ल है लाग्यौँ है अब यसो पटेर घारैतिर दाइहरू अगाडि कुदिसक्नुभयो, हामी यता छौँ। ल लागौँ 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 लागौँ। दाजुले त के हो यत्रो ठुलो मुङ्ग्रो बोकेर आउनुभएछ त।
मोटो मुन्डै बोकेको हो। यो आगो एकदम जाडो हुन्छ नि त बाल्नलाई।
ए अहिले चाहिँ भने हाम्रो यो सुँगुरको मासु, यो भैँसीको राँगाको भनौँ न, यसलाई सुकुटी बनाउने, यो चाहिँ करङको भाग हो। त्यहाँनिर अब मसलाहरू टन्नै छ। यस्तरी हेर्दाखेरि भ्यूहरू चाहिँ दामी देखिन्छ।
दुई तिनवटा
हामी चाहिँ यो ठाउँमा आइरहेको छौँ, यस्तो ठाउँमा एकदम चिसो कुल तराईलाई छोडेर हामी पहाडीको चिसो हाइटमा छौँ।
यहाँ ग्याप छ भरे पानी आएपछि यहाँ पुरा भिजाइन्छ होइन। टेन्टमा बनाउँदा यहीँ बनाउँदा नि
टक्क अब हामी यहाँ कुकिङ गरेर बनाएर मजाले खानेछौँ, रमाइलो गर्नेछौँ। ल साथीहरू, हाम्रो कुकिङ पोइन्ट भनेपछि चाहिँ पानी पऱ्यो भने चाहिँ हल्का हाम्रो टेन्ट र हाम्रो यहाँ सेटर रेडी भइसकेको छ।
टेन्टको लागि
अनि पानी पनि एकदम पर्ला जस्तो छ, मौसमले च्यालेन्ज गरिरहेको छ। हाम्रो पाहुना दाइहरू आइसक्नु भएको छ, हामीसँग टक्क रमाइलो गर्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, यहाँको भ्यूहरू हेर्दै आनन्द लिइराख्नु भएको छ। अनि हामी पनि यहाँ आफ्नो काममा चाहिँ आफ्नो टास्क परिरहेछ काम गर्ने, कोहीले केही गर्ने कोहीले के गर्ने परिरहेछ। त्यही भएर अब हामी गर्दैछौँ साथीहरू। ल है त, फुस्किन्छ है फुस्किन्छ बिस्तारै।
चाहिँ हाम्रो साथीहरू एक्टिभिटी सुरु भयो यहाँ आएर चाहिँ है। जस्तै हामीले आगो बाल्छौँ, आगो बालिसकेपछि चाहिँ हामीले फेरि वाइल्ड तरिकाको कुकिङ हुन्छ यहाँनिर चाहिँ। र आजको आउटडोर पनि यति रमाइलो छ है, चारैतिरबाट मजाले हुसेले हामीलाई चाहिँ welcome गरिरहेछ। सो अब चाहिँ हामी यहाँ बस्छौँ है। लु हामी यो कपडालाई भित्र राखौँ, तपाईँहरूको भित्रै कुरा छ टेन्टमा।
यो चाहिँ हाम्रो सुकुटी है, यो सुकुटी चाहिँ मैले बनाएको है राँगाको चट्ट। अनि यो चाहिँ हाम्रो सुँगुरको मासु है, यस्तो दामी।
दाउरा त सेभ गर्नु पऱ्यो नि त अहिले फेरि।
यहाँ हल्का आगोमा चाहिँ सेकाएको हामीले भन्नुपर्दाखेरि
मौसमले च्यालेन्ज हान्यो है यहाँनिर चाहिँ।
सँगले अब मौसमले च्यालेन्ज हानेपछि चाहिँ यहाँनिर टेन्ट टाङ्नुपर्ने हुन्छ चट्ट।
ओइ कुक हाउसलाई हो, टेन्टमा होइन।
ल कुक हाउस है, ल है ल है ल है, उडायो हावाले।
यहाँ त यस्तै हुन्छ नि, दामी मौसम। ल कुक हाउसलाई चाहिँ घेरौँ है, दाउरालाई सेभ गरौँ।
ल साथीहरू, मैले चाहिँ टमाटर खोर्सानी प्याज चाहिँ काटिसकेँ सब्जीको लागि। अनि अहिले चाहिँ बारिस हुँदैछ पानी, अनि त्यहाँ सुकुटी सुकिरहेको छ, पानीले आगो च्यालेन्ज गरिरहेको छ मौसमले। त्यहाँनिर अब कुकिङ पोइन्टमा चाहिँ आगो बल्दैन भनेर चाहिँ त्यहाँनिर अब पाल टाँगिराख्नु भएको छ। उतापट्टि पनि पाल छ, उता टेन्ट छ। जस जोगिनु चाहिँ पऱ्यो जेबाट पनि है। हामीलाई च्यालेन्ज गरेपछि हामी कहिले पनि च्यालेन्जबाट हार चाहिँ खाँदैनौँ है साथीहरू। यस्तै छ हाम्रो ठाउँहरू चाहिँ, लोकेसनहरू। मौसमले च्यालेन्ज गर्यो हामीलाई बारम्बार। साथीहरू, हाम्रो अतिथि दाइ पाहुनाहरूलाई लिएर आएको, मौसमले के गर्यो गर्यो। अनि म चाहिँ यहाँनिर यसरी छारीमा लुकिरहेको छु साथीहरू। यस्तो छ हामीले बनाएको, पानीबाट बचिन्छ कि भनेर है। अब चाहिँ दृश्यहरू हेर्दाखेरि यस्तो रमाइलो, बादल उग्रिसकेको छ टक्क।
उसले पो डिस्टर्ब गरेको, फ्यार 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 गरेर है।
ल हाम्रो राँगाको मासु, यता च्वाचेको मासु। ओ my God. करिया भाइ सुँगुरको मासु पाएको, अनि यता राँगाको मासु।
आगो नबलेर यस्तो छ है खाना चाहिँ
ए उठ्न नबस्नु, यहाँबाट हुन्छ साथीहरू। अझै अझै अलिकति मात्रै राख्नु ल, सेतोभन्दा कम छ।
यस्तो दामी कलर आइरहेको छ यार च्वाचेको।
तातो चरा हाल्दैन।
हेट मलाई यार साथीहरू यस्तो चिसो ठाउँमा आउँदा पनि गर्मी गर्मी भएको फिल भइरहेछ हौ। पसिनाले एकदम भेष भिजिरहेछ। यता पछाडिपट्टि चाहिँ हाम्रो कुक पोइन्टमा चाहिँ पाकिरहेछ सुँगुरको मासु र राँगो मासु।
खोल्नु त खोल्नु, त्यो कत्रो पानी हालेको त मैले।
अब खाना पाक्न बाँकी छ होइन, टक्कसँगले। ओ पारिपट्टि आधी ठाउँमा मात्र घाम लागिरहेछ, त्यस्तो देखिन्छ है साथीहरू। बादलहरू यस्तरी धुम्म छ।
यतापट्टि देखा न, उल्टो नगर।
वाउ, कस्तो दामी ग्रेभी है, लजिस।
रेडी छ।
अब चाहिँ बेला भयो हाम्रो खाना खाने टाइम। बल्ल बल्ल दुःख गरेर खाना सब्जी पाएको।
उनीहरू खाने त
गाह्रो छ है रबिन।
गाह्रो छ हौ।
बादमा मा त धेरै खेप चुरोट खान्छौँ त, तराई जस्तो होइन नि। तराईमा 1 बजी, 9 बजी, 11 बजी, ए 12 बजी खाने। हाम्रो पनि तराईमा छ।
यहाँनिर चाहिँ हाम्रो बोजूहरू आउनुभएको छ।
अनि यो टोक्दाखेरि ठ्याक्कै त्यो दलेपछि झर्छ।
हाम्रो टोलीमा चाहिँ हाम्रो अतिथि बोजूहरूलाई चाहिँ अब अतिथिको रूपमा पाहुनाको रूपमा हामीले बोलाएको छौँ, निम्तो दिएको छौँ।
हजुर
अब उता गएर बसौँ न लु सबैजना, लु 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 लु।
ल हुन्छ, ल ल ल मोटे भाइ,
हँसै त गजब हौ।
तपाईँहरूले अगाडि लिनु नि, किन हामीले अगाडि?
ए भइहाल्छ नि, हामी सबैजना खाने हो नि त, अनि पो रमाइलो हुन्छ त।
ल भाइ, लाउरे भाइ, नानी लाउरे हो। यहाँ
ल अब चाहिँ हामीले लगभग पस्किसकेका छौँ होइन, टक्क।
उता र यता दिनु नि।
अब चाहिँ हामी खाने बेला भएको छ। हाम्रो अतिथि पाहुना दाजुहरू आउनुभएको छ होइन, चट्टसँगले उहाँहरूलाई चाहिँ हामीले आज स्पेसली इन्भाइट गरेको।
ओइ बुढो बाबु
ओ यहाँ हाल्दैन
कतिको फिल भइरहेछ दाजु यहाँ आएर?
पानीहरू यहाँ छ।
यहाँ त कडा हुँदैछ नि, कडा।
ठिक छ। भाउजूलाई मासु
अनुभव एकदम राम्रो भइरहेछ नि।
मस्त। जाडो पानी घाम
ल ठिक छ।
ओ लठुवा यहाँ छ न यता।
दही चिउरा। ल
ल है, यताको ब्याकग्राउन्ड यति राम्रो छ है। हामीले चाहिँ अब सुरु गर्नु आँट्यौँ यहाँनिर चाहिँ धेरै उसको सङ्घर्षमा है।
ल ल नानी, ल ल ल ल अब
ल सबजना यो लिँदैछौँ है। अब यहाँबाट हामी यताबाट चेन्ज गर्छौँ। सबैले उठाउनु नि अब, ल उठाउनु नि, उठाउनु उठाउनु।
ल ल ल ल
ल उठाउँ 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 उठाउँ, हतार भइसक्यो भोकले।
ल ल ल
ए लु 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 लु, यो उठाउँ, यो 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 उठाउँ सेवारो।
ल ल है, यता पनि सँगै। ल ल, रेडी 1 2 3 गो चेज।
ल सँगै सेवारो।
ल है, र यसरी है आज हामीले चाहिँ डाँडाको टुप्पोमा आएर चाहिँ रमाइलो गर्छौँ साथीहरू है।
म पोहोर त नजानेको नि,
अब अर्को पालि चेन्ज गर्दा सकिसक्छ।
अनि जे होस् अब हामीले ल है,
नजानेको नि, पोहोर त
अब अर्को पालि चेन्ज गर्दा त सकिसक्छ।
नजानेको पोहोर त। खाऊ भन्यो खाइहाल्यो, देश गर्नु पनि आएन, देश बार्नु पनि
नमक कहाँ छ यार?
लागेन त्यो तिमीले नै हो नमक चाहिँ चाख्ने।
आएन। लु लु खाऊ, आऊ स्वाती हुँ।
नमकको भाँडो कहाँ छ?
लिम्बू भाषा हौ हाम्रो, लिम्बूहरू नि हामी त।
अरे
हजुर दाइ।
ठिक छ नुन बढिया छ।
मलाई त लागेन हौ, अलिअलि बोका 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 पाराको परिएछ कि, त्यही भएर अलिक लागेन।
नुन हाल्ने तिमी नै हो, खाऊ जस्तो त्यसै धेर नगर्न भाइ,
हेलो, अहिले आयो दाइ, अहिले आयो।
दाजु कस्तो छ स्वाद?
हजुर
दामी भयो एकदम।
नानीहरूले पो हामीले धेरै धेरै दियो त अनि
ए खाउँ है खाउँ, मान्छे मान्छे यसै छ।
मान्छे मान्छे
खानु न बजु, खानु।
खानु न खानु, त्यति त हो।
दाइ भोइस मेसेज गर्नु तपाईँलाई।
तपाईँहरूले पुग्नै भएन होला तरकारी, हामीले धेरै धेरै दिनुभयो।
हामी अगाउँछौँ नि।
हेलो हेलो,
कता हिँड्नु पर्ने, कता हिँड्नु पर्ने, हामी त के हजुर।
हामी चाहिँ टक्कै त के भन्छ पहाड हुँदै त्यो बिहेमा त्यो धानबारीमा बसेर खाइन्छ नि, त्यही फिल आइरहेको छ क्या।
दाइ दाइ यहाँ थोरै आउनु
अझै
हेलो
हुन्छ खा।
नमक पनि
सुँगुर नखाने मान्छे होइन, भोइस
ल
भयो भयो
मेसेजहरू पनि
उहाँ चाहिँ हाम्रो सुँगुर खानुहुन्न, त्यही भएर राँगा खानुहुन्छ।
भयो। उहाँ राँगा खान्न, सुँगुर खानु।
उहाँ राँगा खानुहुन्न, सुँगुर खानुहुन्छ। अरू सबैलाई त चल्छ। यता फेरि बोजूहरू बसिरहनु भएको छ झ्याप्पसँगले लगाएर, अनि म चाहिँ यता बसिरहेको छु। यो चाहिँ फेरि ओभर स्पेसली परेछ कि सुँगुरको मासु पनि दामी पकाइ भएछ है। बँदेलको खाएको फिल आइरहेको छ।
यो चाहिँ बँदेल रहेछ होइन?
भेन्टे केरामा भेन्टे
आफ्नो आफू छोडिदिनु।
ल रातो काइला, ल अँ स्याबास, राते काइला। ऊ त हाम्रो केडी काइला हाँस्दै हुनुहुन्छ है यता बोजूले।
केटी गाईला
डाइनोसरको जिउ पनि छ नि त।
यो हर्राको मासु रहेछ नि, राम्रो छ नि त।
राम्रो राम्रो छ।
केटी भाइ अगायो।
अगाइयो।
ल ठिक छ। ल केटाहरू थपै थपै खाऊ ल दुईजना।
हस् हस् दाजु,
भेटा देख्छ।
दाजु तपाईँले भनिहाल्नु हो कि?
हो त्यहीँ हालेर खाऊ।
ओ दाजुले सही भन्नु।
ल
कहाँबाट भेटा देख्छ भन्नुभयो?
खाक त्यही
थाप त गेडी मासु।
यहाँ
छोरो ज्यान लाग्छ अरे रबिन।
सानो।
आमाको साइलीको त्यहाँदेखि त यो उज्यालोमा चौरा चौरा देख्छ यिनीहरूको घरदेखि।
ठिक छ। ल उता कुरा गर्दै हुनुहुन्छ हाम्रो दाजु आमाहरू भाउजूहरू, यहाँनिर गफ चलिरहेको छ।
ए वरिपरि टक्कै
भेले टार त देख्दा ए अँ देख्छ, ऊ माथि हाम्रो आमाहरूको घर देख्यो, यहाँ माथि।
हो। म त त्यहाँ पो रोजेको त, नानीहरू हिँड्दा त त्यहाँ भन्ने भनेको त।
अब भोलि पर्सि आउँछु नि, यसपालि त त्यस्तै भयो कि छिटो छिटो गर्नुपर्ने थियो। भोलि
म त यहाँ दबाई
मैले त्यहाँ रोजेको
पर्सि आएर चाहिँ।
धान आएको होला भनेको।
यिनीहरूको त्यहाँ तिम्रो आमाको छेउदेखि।
त्यही रोड गयो भने हाम्रो।